खाजा खर्च भनेर 100 रुपियाँ पैसा प्रदान गर्नुहुन्थ्यो मलाई। त्यसमा चाहिँ मेरो काम सिक्ने ठाउँ थियो। मैले इन्टर्नसिप भद्रपुरमा काम गर्दा त्यहाँको कार्यालय प्रमुख मनोज कुमार अधिकारी सर हुनुहुन्थ्यो। त्यसको समय चाहिँ 3 महिना हुन्थ्यो। 3 महिना काम गर्दै जाँदाखेरि 3 महिनापछि त्यहाँ सुरुमा मैले जोइन गर्न साथ एक हप्तापछि मलाई रिसेप्सन ठाउँमा राखिदिनु भयो। रिसेप्सनको काम गर्न सक्नुहुँदो रहेछ तपाईँले, रिसेप्सनमा काम बसेर काम गर्नु भन्नुभयो। मैले रिसेप्सनको काम सम्हाल्दै गरेँ। त्यसपछि 3 महिनाको इन्टर्नसिप काम सकिँदाखेरि फेरि 3 महिना थप गरिदिनु भयो मेरो लागि। मैले 3 महिना थपेर 6 महिना इन्टर्नसिप त्यहाँ गरिरहँदाखेरि संस्थामा कार्यालयको कर्मचारी आवश्यकता भनेर खुल्यो। मैले त्यही फर्म भरेँ। काम गर्दा गर्दै इन्टर्नसिप गर्दा गर्दै त्यसपछि मैले मेरो नाम पनि निक्ल्यो। नाम निक्लिँदा चाहिँ त्यहाँमध्येको कर्मचारीहरूमध्ये सबभन्दा सानो उमेरको कर्मचारी मै थिएँ। त्यही सालमा चाहिँ 18 वर्षदेखि खुल्न थालेको थियो। मेरो उमेर भर्खर ठ्याक्कै 18 टेकेको थिएँ म। अरू बेला जहिले 21 वर्षमा खुल्थ्यो, त्यो बेलादेखि चाहिँ 18 वर्षमा खुलेकोले पनि म संस्थामा आबद्ध हुन पाएँ। त्यसै गरी मेरो हुँदाखेरि ट्रेनिङको रूपमा चाहिँ हामीलाई काँकरभिट्टा बिर्तामोड बोलाइन्थ्यो। त्यसमा ट्रेनिङ दिँदाखेरि हाम्रो हरिभक्त सर नि सर हुन्छ, उहाँले नै हामीलाई ट्रेनिङ दिनुभएको थियो सुरुमा। उहाँहरूकै ट्रेनिङबाट हामी हुँदै नियुक्ति पायौँ। त्यसै गरी नियुक्ति हुँदा चाहिँ मलाई सैनिक बजार कार्यालय भनेर नियुक्ति दियो। सैनिक बजार कार्यालय नियुक्ति हुँदा चाहिँ मलाई चाहिँ अब सैनिक बजार आउनै मन लागेन। मलाई के सुन्यो भने सैनिक बजार चाहिँ सबैभन्दा डरलाग्दो ठाउँ, यहाँ चाहिँ हाउगुजी हुन्छ, सबैतिर अलिक डेन्जर ठाउँ हुन्छ, त्यहाँ त भर्सक नगएकै राम्रो भनेर चाहिँ धेरैजनाले भन्नुभयो।
हाउगुजी।
त्यो हुँदाखेरि मैले चाहिँ जीवन सरलाई पनि फोन गरेको थिएँ। जीवन सरलाई म सैनिक बजार जानु भने अरू ठाउँमै राखिदिँदा हुन्छ कि भनेर मैले भनेको थिएँ। उहाँले अब तपाईँलाई दिइसकेपछि चेन्ज गर्दा अरूलाई पनि चेन्ज गर्दै जानुपर्छ, 1 वर्ष काम गर्नु, त्यसपछि एउटा पत्र त्यस्तै हुन्छ, त्यतिखेर तपाईँले पत्र पनि हाल्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। गर्दै गर्दा सब सैनिक बजारमा आएर काम गरियो। सैनिक बजारमा काम गर्दै गएपछि यहाँको सदस्यहरूसँग घुलमिल हुँदै गयो, समितिहरूसँग घुलमिल हुँदै गएपछि सैनिक बजार ठाउँ नै राम्रो, त्यस्तो सोचे जस्तो रहेनछ जस्तो आफूलाई फिल भयो। त्यो हुँदै गएपछि वर्ष दिनसम्म काम गरिरहँदाखेरि मैले हाम्रो शम्भु सरसँग काम गर्दै गरेँ। कार्यालय प्रमुख शम्भु सर हुनुहुन्थ्यो, उहाँ सबैभन्दा पुरानै उहीँ हुनुहुन्थ्यो। सबै समिति पनि नयाँ, कर्मचारी पनि नयाँ, हाम्रो ट्रेनिङ दिनेदेखि लिएर हामीलाई मार्गदर्शन ल्याउने सबै कार्यालय प्रमुख शम्भु सरै हुनुहुन्थ्यो। त्यसपछि हामी पूजा सिस्टर पनि नयाँ, म पनि नयाँ, शम्भु सर 3जना भएर काम गर्दै गयौँ। त्यसपछि निशा सिस्टर पनि हुनुहुन्थ्यो त्यतिखेर, बजार प्रति सबैभन्दा पुरानो बजार कर्मचारीमा निशा सिस्टर पनि पर्नुहुन्थ्यो त्यतिखेर। त्यसपछि हाम्रो पुस 25 गते हामी चन्द्र सरसँग नियुक्ति हुनुभयो। चन्द्र सरसँग हामी जहिले सदस्य विस्तारमा बाहिर जान्थ्यौँ। त्यो हुँदादेखि पनि मैले सदस्यहरूसँग धेरैसँग नजिक भएँ। म सैनिक बजारको सदस्यहरूले प्रायः सबैसँग म नजिक छु। मैले प्रायः नामभन्दा पनि म सबैलाई चिन्छु पनि, म यहाँको संस्थाको कर्मचारी भएकोले गर्दा पनि होला। त्यसै गरी गर्दै गर्दा पछि सुमन सरहरू पनि आउनुभयो। त्यसपछि अहिले विशाल सरसँग हामी काम गर्दैछौँ सैनिक बजारमा।